मलाई लाग्छ आधारभूत अस्पताल जुन पालिकाले चलाएको हुन्छ त्यो अस्पताललाई निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पतालका रूपमा हामीले विकसित गर्न खोजिरहेका छौँ। त्यो अस्पतालले सबै मानिसलाई कसरी निरोगी बन्न सकिन्छ भनेर चेतना विस्तार गर्ने काम गर्छ। त्यो अस्पतालले भ्याक्सिन दिने, खोपहरू दिने काम गर्छ। जस्तै यही महिनाको 22 गते हामीले कक्षा 6 देखि 10 कक्षासम्मका किशोरीहरूलाई HPV vaccine उपलब्ध गराउँदैछौँ। मेरो आमाहरू थुप्रैलाई पाठेघरको क्यान्सर भयो। मेरा थुप्रै दिदीहरू पाठेघरको क्यान्सरबाट पीडित हुनुहुन्छ। मेरा कतिपय साथीहरू पाठेघरको क्यान्सरबाट बिरामी हुनुहुन्छ। पछिल्लो पुस्ताका किशोरीहरूलाई पाठेघरको क्यान्सरबाट जोगाउनका निम्ति नेपालमा 16 लाख किशोरीहरूलाई HPV vaccine दिने गरी नेपालमा 16 लाख भ्याक्सिन ल्याइसकिएको छ। त्यसैले माघको 22 गतेबाट 6 कक्षादेखि 10 कक्षासम्मका किशोरीहरूलाई कोही त्यो उमेर समूह 10 वर्षदेखि 14 वर्षसम्मका उमेर समूहका किशोरीहरू विद्यालयमा विभिन्न कारणले आउनु भएको छैन भने तपाईँहरू नजिकको विद्यालयमा गएर त्यो खोप लिइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। यसपछि पनि कोही छुट्नुभयो भने हामीले त्यो खोप वडा कार्यालयमा वितरण गर्नेछौँ। बिमा व्यवस्थित गर्न नसक्ने हो भने, बिमाले मानिसलाई आवश्यकता अनुसार उपचार उपलब्ध गराउन नसक्ने हो भने अब हामीले नेपालमा समाजवाद ल्याउन सक्दैनौँ। हामीले नेपालको संविधानमा स्वास्थ्य नागरिकको अधिकारका रूपमा उल्लेख गरेको विषयलाई कार्यान्वयन गर्न सक्दैनौँ। त्यस हुनाले अहिलेको 1 लाखको बिमालाई बढाएर 5 लाख पुर्याउने गरी हामीले काम गरेका छौँ। धेरै मानिसले मलाई भन्ने गर्नुहुन्छ, 1 लाखको यो हकिकत छ, 5 लाख कसरी पुग्छ? 1 लाखको यो स्थिति भएको कारण यसको सुरक्षित कोष छैन। सरकारले जम्मा 7.5 अरब मात्रै दिने भनेर भनेको छ। म स्वास्थ्य मन्त्री भएपछि झन्डै 10.5 अरब हामीले भुक्तानी गरिसक्यौँ, तर त्यो भुक्तानीबाट जम्मा असारसम्मको मात्रै भुक्तानी भएको छ। असारभन्दा पछाडि 10.5 अरब भुक्तानी गरिसक्दा पनि हामीले भुक्तानी गर्न सकेका छैनौँ। गएको असारदेखि अब आउने असारसम्म सबै पैसा भुक्तानी गर्दा करिब 40 अरब भुक्तानी गर्नुपर्ने हुन्छ। सरकारले दिन्छु भनेको जम्मा 7.5 अरब मात्रै हो। त्यसैले सरकारले भनेको भन्दा 6 गुणा बढी तिर्नुपर्ने भएपछि यो व्यवस्थित हुन सक्दैन, यो समयमा उपलब्ध हुन सक्दैन। त्यसैले यसको सुरक्षित कोष निर्माण गर्न जरुरी छ। हामीले प्रस्ताव गरेका छौँ, अब नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गर्नुपर्छ। अब छिटलिएर होइन, विभिन्न शीर्षकमा होइन, बिमा कोषले सबै बिरामीहरूलाई बिमा मार्फत सेवा उपलब्ध गराउने स्थिति हुनुपर्छ। त्यसैले एकीकृत ढङ्गबाट एकद्वार प्रणालीबाट बिमाको व्यवस्थापन गरिनुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ। जस्तै मैले तलब खान्छु, मेरो तलब वर्षको 1.5% मात्रै बिमा कोषमा जाने व्यवस्था गरियो भने मैले वर्षमा 17,000 बुझाउनुपर्छ। अहिले 3500 मात्रै बुझाए पुग्छ। कसैले कर तिर्छ, उसले तिरेको करमा अतिरिक्त थप गर्ने होइन, तिरेकै करबाट 0.5% बिमामा जाने व्यवस्था गरियो भने बिमा कोषमा केही रकम थपिने स्थिति बन्छ। प्रिमियम तिर्न सक्नेले 3500 प्रिमियम तिर्ने व्यवस्था गर्नुपर्छ। यो तिनटै गर्न नसक्नेलाई राज्यले प्रिमियम तिरिदिएर निशुल्क बिमा उपलब्ध गराउने व्यवस्था हुनुपर्छ।